टिकटक लाइभमा आएर आफ्नो भिडियोले गरेर चाहिँ मैले एउटा राम्रो रिलेसन बनाउन सफल भएँ।
टिकटकहरूमा चाहिँ तपाईँ हिरोको रोलमा हुनुहुन्छ नि त, अनि त्यो बेलामा भिलेनको रोल आउँदाखेरि?
उहाँ चाहिँ मलाई तिम्रो रोमान्टिक सङहरू मनपर्छ भन्नुहुन्छ, हिरो टाइपको देख्नु भन्छ, फेरि मलाई भिलेन दिने र कस्तो टाइपको रोल दिनुभयो भन्ने पनि मलाई अचम्भित भयो कि। बाबा 7 डान ब्ल्याक बेल्ट, नेपालको ग्रान्ड मास्टर हुनुहुन्छ बाबा मेरो। आज म 4 डान ब्ल्याक बेल्ट पनि छु। नगरपालिकासँग दर्ता गरेर स्वीकृति लिएर नै अहिले हामीले 7 क्लाससम्मको प्रायोरिटी गरेका छौँ।
मेलिना पन्त उहाँ चाहिँ तपाईँको प्रेमिका हो अथवा त्यो कुरालाई चाहिँ तपाईँ प्रस्ट्याउन चाहँदाखेरि कसरी प्रस्ट्याउनुहुन्छ?
मेरो मनमा अरू कोही पनि छैन, उसको मनमा पनि कोही छैन जस्तो लाग्छ मलाई। दर्शकले मन पराएको छुट्टै बोध चाहिँ छ हामीमाथि।
दर्शकहरूले देख्दाखेरि नि तपाईँ शाहरुख खानको चाहिँ विशेष फ्यान हो जस्तो लाग्छ।
मलाई लाग्छ शाहरुख खान जस्ट एक्टिङले मात्र गरेर उहाँ शाहरुख खान हुनु भएन, मान्छे आफ्नो व्यवहारले पनि चिनिन्छ। सपना छ इन्डस्ट्रीको शाहरुख खान बन्ने।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Content creation चाहिँ कहिलेबाट सुरु गर्नुभयो? यो टिकटक आउँदाखेरि नै तपाईँले सुरु गरिसक्नु भएको थियो कि अथवा कन्टेन्ट क्रिएसनमा त्यही माथि यो रोमान्टिक नाइन्टिजको गीतहरूमा चाहिँ कन्टेन्ट बनाउने खालको सोच चाहिँ तपाईँलाई कसरी आयो?
अब नाइन्टिजकै सङको कुरा गर्नुहुन्छ भने मलाई त्यो चाहिँ किन रुचायो भने यदि मैले त्यो गरेँ भने मलाई पुरानो जेनेरेसनले पनि हेर्छन्, नयाँले पनि हेर्छन्। नाइन्टिज को हिरोहरू हेर्नुहुन्छ भने तपाईँले बलिउडमा चाहिँ मलाई एकदमै मनपर्ने फेभरेट एक्टर अक्षय कुमार। म चाहिँ एक्सन सिक्वेन्सलाई लिएर उहाँलाई मन पराउँथेँ र कुमार सानु, उदित नारायण उहाँहरूको गीत चाहिँ एकदमै मलाई एउटा डिप नै मनदेखि नै भ्याउँथ्यो कि, त्यही भएर चाहिँ अनि मलाई त्यसमा चाहिँ अलिकति अभिनय गर्नलाई एकदमै आनन्द मन लाग्छ। र त्यो भएको कारणले आज यो जगतमा मेरो आज म 25 म वर्ष पुगेँ, तर मेरो 50 वर्षको साथी पनि छ, 60 वर्षको साथी पनि छन्, 35 वर्षको साथीहरू पनि छन्, 25को पनि छन्। त्यो सबैले मन पराउँछन्, हेर्छन्, आनन्द लाग्छ मलाई।
हजुर, कन्टेन्ट क्रिएसनको सुरुवात चाहिँ कसरी गर्नुभयो?
सुरुवात मेरो तपाईँको म्युजिकलीबाटै भएको थियो।
ए हजुर।
धेरै जुनबाट स्टार्ट भयो त्यतिखेरबाटै चाहिँ मैले यो चिज सुरु गरेँ। दिनमा लगभग पहिले 20-25वटा भिडियो पनि हाल्थेँ, बिस्तारै बिस्तारै गर्न सकियो।
अनि मेलिना पन्तज्यूको कुरा पनि मैले जोड्न, तपाईँहरूको जोडी चाहिँ एकदम धेरै टिकटकमा रुचाइएको छ नि त, उहाँ चाहिँ हजुरको स्टुडेन्ट मात्र कि के, थोरै उहाँको बारेमा पनि थोरै कुरा गरौँ।
हजुर हजुर हजुर। उहाँ मेरो स्टुडेन्ट र एउटा राम्रो मिल्ने साथी पनि, मलाई हरेक ठाउँमा सपोर्ट पनि गर्नुहुन्छ उहाँले, र उहाँ आफैमा एउटा राम्रो खेलाडी पनि हुनुहुन्छ।
हजुर।
दुई तिनवटा मलेसिया, दुबई र बङ्गलादेश, पाकिस्तान जस्तो भूमिमा उहाँले आफ्नो देशको झन्डालाई फरफराउन पनि सफल हुनुभयो। जे होस् मलाई हरेक काममा उहाँले सपोर्ट गर्नुहुन्छ र केमिस्ट्रीको कुरा गर्दाखेरि मेरो एकदमै उहाँसँग मिल्छ। हुन त मैले धेरै अरू पनि गर्ल्सहरूसँग बनाउँछु, तर उहाँ जस्तो एउटा एट्याचमेन्ट फिल चाहिँ अरूसँग आउँदैन मलाई।
तपाईँलाई फिल्महरूको प्रस्ताव आउने चाहिँ तपाईँको यो कन्टेन्ट क्रिएसन हुन्छ नि, तपाईँको टिकटकमा देखेको, तपाईँको एक्टिङहरू देखेर नै प्रस्ताव आयो कि कसरी? थोरै होस्टेल थ्रीको कुरा, अनि अहिले तपाईँ फिल्ममा नै जोडिँदै हुनुहुन्छ भन्नुभएको थियो नि त्यो कुरा।
हजुर, अभियसली त्यही हो, एउटा सानो सानो क्लिपहरू मेरो लागि त्यो डाइरेक्टरको नजरमा पर्दै गयो, उहाँहरूले मन पराउनु भयो, ल ठिक छ यो भाइलाई पनि लिएर आउनुपर्छ भनेर। जे होस् हाम्रो होस्टेल 3को विद्वान डाइरेक्टर हाम्रो शशाङ्क कडेल, लेखक हाम्रो माधव शर्मा सरले चाहिँ मलाई जे होस् पहिलो मेरो डेब्यू फिल्म होस्टेल 3 रह्यो, उहाँहरूले चान्स दिनुभयो। त्यही भएर उहाँहरूले यदि यो भिडियो हेरिराख्नु भएको छ भने उहाँलाई thank you, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
होस्टेल थ्रीको प्रस्ताव चाहिँ त तपाईँलाई कसरी आयो त्यो ठ्याक्कै सम्झिनु पर्दाखेरि?
होस्टेल 3कै मेन भिलेनै मलाई भन्दा हुन्छ, मेन भिलेनकै भूमिका मैले निर्वाह गरेँ। र सुरुमा मलाई त्यो स्क्रिप्ट आउँदाखेरि जब सरले सुनाउनु भयो जुन टाइपको मेरो रोल थियो त्यसमा, अब त्यो तपाईँले सायद फिल्म हेर्नु भएको भए चाहिँ मैले तपाईँलाई खास त्यसरी नै एक्सप्लेन गर्न सक्थेँ, त्यही पनि अरू जुन दर्शकहरूले हेऱ्यो उहाँहरूलाई चाहिँ थाहा पाउनु के जरुरी छ भने जुन मलाई रोल पायो सुरुमा चाहिँ कस्तो खालको रोल दियो होला यो सरले मलाई, उहाँ चाहिँ मलाई तिम्रो रोमान्टिक सङहरू मनपर्छ भन्नुहुन्छ, हिरो टाइपको देख्नु भन्छ, फेरि मलाई भिलेन दिने र कस्तो टाइपको रोल दिनुभयो भन्ने पनि मलाई अचम्भित भयो कि। तर मैले चाहिँ के सोचेँ भने यो रोल चाहिँ मलाई गर्नुपर्छ र यो होस्टेल 3 भन्ने फिल्म नै एउटा ब्रान्ड टाइपको छ र होस्टेलमा हिरोले रोमान्स गरिरह, कमेडी गरिरह, तर एउटा एक्टिङ स्किल्स भन्ने चिज त मलाई पो पाएको रहेछ त, यसमा चाहिँ मैले देखाउन सक्छु, दर्शकहरूलाई रुझाउन सक्छु भनिसकेपछि मैले यो क्यारेक्टरलाई लिएर त्यसमा अलिकति मेहनत गरेँ र पहिलो फिल्म नै मान्छेहरूले धेरै मन पराइदिनु भयो र अहिले जो मेरो दर्शकहरू वेटिङमा छन् कि कुनै एउटा अब राम्रो केही लिएर आओस् भन्ने टाइपको छन्।
तपाईँको टिकटकहरूमा चाहिँ तपाईँ हिरोको रोलमा हुनुहुन्छ नि त, अनि त्यो बेलामा भिलेनको रोल आउँदाखेरि यो गर्दिनँ हिरो नै गर्छु खालको पनि भयो होला नि?
सुरुमा भएको थियो, सुरु सुरुमा भएको थियो, तर त्यसपछि इम्प्याक्टफुल रोल आइसकेपछि चाहिँ होइन, म चाहिँ एउटा कलाकार भइसकेपछि इमान्दारिता, धैर्यता, हौसला हुनुपर्छ। बाँकी जिन्दगीमा सफल वा असफल हुनाले केही फरक पर्दैन जस्तो लाग्छ। त्यही भएर सबै क्यारेक्टर चाहिँ प्ले गर्न सक्नुपर्छ, त्यसैलाई नै चाहिँ बरु एक्टर भन्छ।
अब अरू फिल्महरू पनि आउँदैछ तपाईँको?
दुई तिनवटा चाहिँ साइन गरेको छु क्यारे गर्नलाई, र अरू पनि छन् इम्प्याक्टफुल रोलहरू मैले गर्दैछु। म नेपाली इन्डस्ट्रीमा राम्रोसँग घुलमिल हुँदैछु। हाम्रो अग्रजहरू, डाइरेक्टरहरूले चाहिँ जो साथ दिँदैछन् मलाई अहिले।
अब म तपाईँको खेलतिर जान चाहेँ।
हजुर।
तपाईँ गेम ताइक्वान्डोको खेलाडी प्रशिक्षक पनि होइन?
हजुर हजुर।
अब यता कन्टेन्ट क्रिएसन पनि, ताइक्वान्डोको कुरा गर्दाखेरि चाहिँ तपाईँले कहिलेबाट सुरु गर्नुभयो, आफूले गेम खेल्न कहिलेबाट सुरु गर्नुभयो र अहिले प्रशिक्षकको रूपमा त्यो खेल जर्नीको बारेमा थोरै कुरा गरौँ न।
फर्स्ट अफ अल मलाई ताइक्वान्डोमा आउनुको रिजन मेरो बाबा 7 डान ब्ल्याक बेल्ट, नेपालको ग्रान्ड मास्टर हुनुहुन्छ बाबा मेरो। र उहाँले गरेर म 5 वर्षमै अब हुन्छ नि, बाउ छ भन्ने बित्तिकै अब छोराले पनि अब 5 वर्षदेखि नै मैले खेल्न स्टार्ट गरेँ।
5 वर्षदेखि नै खेल्न थाल्नुभयो?
आज म 4 डान ब्ल्याक बेल्ट पनि छु र अब अलि महिनामा मेरो 5 डानको एक्जाम पनि आउँदैछ। प्रशिक्षक पनि बने, अन्तर्राष्ट्रिय रेफ्री पनि बने र विभिन्न अन्तर्राष्ट्रिय जगतमा 43वटा गोल्ड मेडल मैले आफ्नो राष्ट्रलाई दिलाउन सफल पनि भएँ। चितवनमा तपाईँको लगभग 65वटा डोजाङहरू दर्ता छ, जसमा मध्ये हाम्रो डोजाङबाट चाहिँ हरेक वर्ष एसियन गेमको लागि होस्, साफ गेमको लागि होस्, हाम्रो टिमहरू गइरहेको हुन्छ। त्यसरी हामीले ट्रेनिङ गराउँदैछौँ र हामीले होस्टेल पनि राखेको छौँ विशेष ताइक्वान्डो खेल्ने खेलाडीहरूको लागि। उनीहरूले त्यसमा मेहनत पनि गरिरहेको छन् र अहिले पाकिस्तानमा हुने साफको लागि पनि हामीले तयारी गराउँदैछौँ खेलाडीहरूलाई।
तपाईँ अब चितवनमा चाहिँ सामाजिक अभियन्ताको रूपमा पनि काम गर्दै हुनुहुन्छ भनेर हामीले सुनिरहेको हुन्छौँ। के गर्दै हुनुहुन्छ? तपाईँको विद्यालयको बारेमा पनि केही कुरा सुनेको थियौँ, त्यो विद्यालयको बारेमा थोरै बताइदिनुहोस् न।
विद्यालय 2014मा सञ्चालन भयो। म चाहिँ के भन्छु भने टिकटक जुन प्लेटफर्म मान्छेले राम्रो नराम्रोसँग युज गर्छन्, मान्छे टिकटकमा आएर गेम सेम त खेल्छन् होइन, के के गर्छन्, तर मेरो पाटो चाहिँ छुट्टै भयो। म चाहिँ टिकटक लाइभमा आएर वा आफ्नो भिडियोले गरेर चाहिँ मैले एउटा राम्रो रिलेसन बनाउन सफल भएँ, जसको कारण मान्छेको विश्वास लिन सकेँ र आज मैले त्यो मदरसा बनाउन पनि सफल भएँ। मैले आफ्नो सोच भने कि म यसरी एउटा धार्मिक विद्यालय गरिकन म त्यसमा चाहिँ राष्ट्रको नेतृत्व गर्ने खेलाडीहरू पनि तयार गर्छु भनिसकेपछि मलाई मुस्लिम धर्म मात्र होइन, मलाई हिन्दूहरूबाट पनि धेरै सहयोग आयो, सबैले धेरै माया गर्यो, सपोर्ट गर्यो र अहिले पनि उहाँहरूले गरिरहेको छन्। विदेशी भूमिबाट होस् वा नेपालमा बसेर होस्, मलाई धेरै सपोर्ट गरिरहेको छन् उहाँहरूले।
तपाईँको विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ विशेष गरी खेलमा मात्र प्रशिक्षण दिन्छ कि अरू समग्र पढाइमा पनि?
पढाइ अभियसली पहिलो नम्बर त पढाइ नै हो नि।
हजुर।
खेल जगत त एउटा सपना थियो, यो पनि गर्छु भन्ने थियो। पहिलो नम्बर त हामीले पढाइलाई नै राख्नुपर्छ। र हाम्रो जस्तो एउटा कुरान शरीफ भन्ने हुन्छ नि त, त्यसलाई पनि पढाइरहेको छौँ र तपाईँको नेपाली इङ्ग्लिस हामीले दुइटै चिजलाई अहिले गरिरहेको छौँ। प्रायः तपाईँले तराईतिरको मदरसाहरूतिर देख्नुभयो भने खासै त्यस्तो देखिनुहुन्न, तर हामीले नगरपालिकासँग दर्ता गरेर स्वीकृति लिएर नै अहिले हामीले 7 क्लाससम्मको प्रायोरिटी गरेका छौँ। 7 क्लाससम्म पढाइ पनि हुन्छ, बच्चाहरू पढि पनि रहेको छन्, यता धार्मिक पनि र यो मार्सल आर्ट्स पनि हाम्रो 2 टाइमको ट्रेनिङ भइरहेको छ त्यहाँ। त्यसमा
खेलमा पनि ताइक्वान्डोलाई मात्र बढी फोकस गर्नु भएको छ, अन्य खेलहरूलाई पनि गरिरहनु भएको छ तपाईँको विद्यालयमा?
छैन, जस्ट ताइक्वान्डोलाई मात्र, एउटा ताइक्वान्डोलाई नै हामीले माथि लिएर जाने र त्यसैबाट बच्चाले, हामी त चाहन्छौँ बच्चाहरू ताइक्वान्डोमै पिएचडी गरोस्।
हजुर।
त्यसो टाइपले। र ताइक्वान्डो बिगेन इन कोरिया, ताइक्वान्डोको जन्म नै कोरियाबाट भयो र हामीले कहिलेकाहीँ कोरियाबाट पनि टिचरहरू लिएर आएर ट्रेनिङहरू गराइरहेको हुन्छौँ, सम्झाइरहेको हुन्छौँ, बुझाइरहेको हुन्छौँ। र खेल जगत ताइक्वान्डो नै भन्ने बित्तिकै अहिलेसम्म मलाई जहाँसम्म लाग्छ देशलाई सबैभन्दा राम्रो र ठुलो मेडल दिएको नै ताइक्वान्डोले छ। जस्तो हाम्रो अस्तिको बहिनी पलिसा गोवर्धन, जसले चाहिँ ओलम्पिकमा थर्ड मेडल दिलायो देशको लागि, र त्यो ठुलो कुरा हो।
हजुर,
र एसियनमा साफमा हेरौँ भने ताइक्वान्डोमा धेरै मेडलहरू छ र म सबैलाई सुझाव दिन्छु, आउनुहोस् प्लिज ताइक्वान्डोमा।
मुस्लिम समुदायको हुनुहुन्न कोही विद्यार्थी, तर उहाँलाई चाहिँ ताइक्वान्डो सिक्न मन लाग्यो भने तपाईँको क्लबमा विद्यालयमा पनि जोइन भएर गर्न सक्नुहुन्छ?
सकिन्छ, सकिन्छ। मैले भने नि मेरो दुईवटा क्लब छ, एउटा बजारमा छ, एउटा होस्टेलको बच्चाहरूले गर्छन्।
हजुर,
तर नाइट ट्रेनिङमा चाहिँ फेरि मेरो यतापट्टिको सिनियर केटाहरू पनि आउँछन् क्या उता ट्रेनिङ गर्नलाई, अनि यतापट्टि चाहिँ सबै मान्छेहरू आउँछन् ट्रेनिङ गर्न, जुन टाढीको जुन मेन क्लब छ त्यहाँ। होस्टेलको चाहिँ छुट्टै छ।
कन्टेन्ट क्रिएसनतिरै फेरि जान चाहेँ।
Sure sure.
तपाईँलाई चाहिँ मेलिना पन्तसँगको जोडीमा चाहिँ उहाँसँगको सम्बन्धको बारेमा पनि थोरै प्रश्नहरू आइरहेको हुन्छ होला होइन?
हजुर हजुर हजुर, एकदम एकदम।
उहाँ चाहिँ तपाईँको प्रेमिका हो अथवा त्यो कुरालाई चाहिँ तपाईँ प्रस्ट्याउन चाहँदाखेरि कसरी प्रस्ट्याउनुहुन्छ?
अब दर्शकले रुचाएको जोडी भनेर पनि भन्छन् र हामी, मैले भने नि हामी एउटा राम्रो साथी पनि हौँ र मेरो मनमा अरू कोही पनि छैन, उसको मनमा पनि कोही छैन जस्तो लाग्छ मलाई।
हजुर।
त्यही भएर हामीले एकअर्कालाई प्रपोज चाहिँ गरेको छैनौँ अहिले, तर थाहा छैन के हुन्छ, समयले साथ देला नदेला, तर एउटा दर्शकले मन पराएको छुट्टै बोझ चाहिँ छ हामीमाथि।
अनि तपाईँले अब 90s गीतहरूमा एकदम धेरै भिडियोहरू बनाइरहनु भएको हुन्छ, त्यसमा पनि शाहरुख खानको चाहिँ विशेष फ्यान, दर्शकहरूले देख्दाखेरि नि तपाईँ शाहरुख खानको चाहिँ विशेष फ्यान हो जस्तो लाग्छ।
उहाँको मुमेन्ट, उहाँको एउटा बिहेभ, मलाई लाग्छ शाहरुख खान जस्ट एक्टिङले मात्र गरेर उहाँ शाहरुख खान हुनु भएन, मान्छे आफ्नो व्यवहारले पनि चिनिन्छ। त्यही भएर सबै चिज उहाँको मलाई मनपर्छ, काम गर्ने तरिकाहरू, र सपना छ इन्डस्ट्रीको शाहरुख खान बन्ने।
टिकटकले चाहिँ तपाईँलाई अभिनयमा र खेलमा दुइटैमा चाहिँ कसरी मद्दत गरिरहेको छ त्यो थोरै बताइदिनुहोस्।
अब सुरुमा मलाई त अब हाइलाइट वा हिरो भनौँ भन्ने मलाई ताइक्वान्डोले नै बनायो नि त। म चाहिँ के भन्छु भने ताइक्वान्डोमा मभन्दा धेरै राम्रो राम्रो खेलाडीहरू छन् जसले देशलाई ठुलो ठुलो योगदान दिएको छन्, ठुलो ठुलो मेडल दिलाएको छन्। तर म चाहिँ यो सोसल मिडियामा एक्टिभ भएको कारणले मैले आफ्नो खेललाई जबबाट प्रदर्शन गर्न थालेँ, मान्छेहरूले मलाई सपोर्ट गर्न थाले, ल है भाइ यस्तो गर्नुपर्छ। आज म विदेशी भूमिमा जाँदाखेरि आफ्नो खेलाडी आफ्नो टिमलाई लिएर जाँदाखेरि मलाई धेरै सहज पर्छ, ल उमर भाइको टिम आएको छ, उनीहरूलाई यसरी सहयोग गरिदिउँ। किनकि कोरियामा यदि तपाईँ एक छाकको खाना पनि खानुहुन्छ भने तपाईँलाई 1500 रुपियाँ 2000 रुपियाँ लाग्छ कि। तर राष्ट्रप्रेमी आज पनि विदेशी भूमिमा छन्, उनीहरूले हामीलाई यति धेरै सपोर्ट गर्छन्, ल है तपाईँको खेलाडी आएको छ, हामी यति दिन बस्न दिन्छौँ, गेमको इन्ट्री फी यस्तो रहेछ, हामी यसरी गरिदिन्छौँ भन्ने टाइपको छ। र जसरी खेल जगतमा आफ्नो देशलाई चिनाउन सफल भए, एउटा सपना थियो अभिनयमा पनि आफ्नो देशलाई चिनाउँ भन्ने।
अब अहिले त टिकटकहरू जति पनि सोसल मिडिया प्लेटफर्महरू छन् नि, त्यो मार्फत सकारात्मक कुराहरू तपाईँले जस्तो तपाईँले आफ्नो खेललाई पनि देखाइरहनु भएको छ, तपाईँको अभिनय पनि अगाडि बढिरहेको छ त्यस मार्फत होइन? अहिले त विकृतिहरू पनि एकदम धेरै छ नि त सोसल मिडियामा, त्यसमा चाहिँ अब आफ्नो राम्रो कुरालाई चाहिँ सोसल मिडिया मार्फत कसरी लैजान सकिन्छ, जसरी तपाईँले आफूले सोसल मिडियाबाटै आफ्नो खेललाई पनि अगाडि बढाइरहनु भएको छ र अभिनयलाई पनि सकारात्मक रूपमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, कसरी प्रयोग गर्दाखेरि चाहिँ यसले तपाईँलाई राम्रो प्रतिफल दिन्छ भन्ने कुरा।
एकदम एकदम। जस्तो बिचमा टिकटक ब्यान पनि भएको थियो नि त यस्तो यस्तो कुराले। मेरो विचारमा त्यसलाई नियमन गर्नु नै प्रविधिको सबैभन्दा ठुलो रक्षा हो, होइन? जस्तो एउटा न्युज आइरहेको छ, अब इन्डियामा पनि टिकटक अनब्यान हुनेवाला छ, खुल्नेवाला छ। र जस्तो तपाईँले भन्नुभयो, तपाईँले एउटा सिरियल तरिकाले लिएर गइराख्नु भएको छ टिकटकलाई। कन्ट्रोभर्सीमा त म पनि परे हो नि, एउटा सोझो मान्छे एउटा सिधा ट्र्याकमा हिँड्दाखेरि म पनि कन्ट्रोभर्सीमा परे हो। धेरै मान्छेले ए मुस्लिम टेररिस्ट गर्यो, यसले देशसँग गद्दारी गर्यो, के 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 भनेर त मेरो बारेमा पनि न्युज आएको थियो। तर मैले कसैको रिप्लाई गरेन, आनन्दले चुप्लाएर आफ्नो काम गर्ने, होइन? अब काम त पाइरहेको छ त, होइन? होस्टेल 3 जुन बेला मलाई अफर भयो त्यतिखेर त मेरो कन्ट्रोभर्सी चल्दै थियो, त्यही पनि मलाई डाइरेक्टरहरूले साथ दियो। भनेपछि मलाई के लाग्छ, आफ्नो कामप्रति फोकस गरिसकेपछि यस्तो सानातिना चिजहरू आफै जान्छ। र कन्ट्रोभर्सी आउँदाखेरि पनि मैले त्यो चिजलाई पनि आफ्नो प्रगति सोध्छु, यो आइराख्नुपर्छ।
तपाईँको बारेमा अब दर्शकहरूले थाहा भएको कुराहरू खेलकै बारेमा, तपाईँको कन्टेन्ट क्रिएसनमा, तपाईँको अभिनयको बारेमा नै हो, त्यसबाहेक तपाईँको थाहा नभएको कुरा केही छ भने अन्तिममा जोडिदिनु, तपाईँले बताउनु पर्ने केही।
यो तिनवटा बाहेक ठुलो बोझ केही लिन सकिन्छ र संसारमा? त्यही भएर मेरो लागि यही तिनवटा कुराहरू छ महत्त्वपूर्ण। यो तिनवटा कुरालाई मैले पर्फेक्ट तरिकाले लिएर गयो भने जस संसार जित्न मलाई टाइम नलाग्ला। र अहिले म धेरै चिजहरूमा कमजोर छु, धेरै कामहरू गर्न बाँकी छ, ठुलो चिजहरूको सोख छैन। एउटा ग्रास लेभलबाट आइरहेको छु, मेहनत गरिरहेको छु, खेल जगतमा बाउले गरेर धेरै सपोर्ट पाएँ भने अभिनयमा यो टिकटक एउटा राम्रो प्लेटफर्म बन्यो मलाई एउटा सपोर्ट गर्नलाई। नत्र त जुन हिसाबले 90sमा वा 80sको कुरा गर्नुहुन्छ वा 2000को जुन बेला एक्टरहरूले मेहनत गरेर यो प्लेटफर्म गर्थ्यो, आज त सजिलो छ नि सोसियल मिडियाको जमानामा। तपाईँ केही राम्रो वा नराम्रो चिजलाई पनि प्रदर्शन गरिदिनुहोस्, त्यो चिजलाई ठुलो बनाएर तपाईँलाई ठुलो काम दिइदिन्छ आजकल।